Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक तृतीय पत्र अनुसारको वासलात लिएर उपस्थित भएको छु म। वासलात भनेको तपाईले नेपाल राष्ट्र बैंकलाई हैन, नेपाल बैंक लिमिटेड, नेपाल बैंकसँग सम्बन्धित सबैमा सोधिने प्रश्न हुन्छ यो ब्यालेन्स सिट भनेर। त्यसको पहिलो भिडियो म ल्याइसकेको छु। तर दोस्रो भिडियोमा मैले अरू क्वेसनहरू थपेको छु यसमा। दोस्रोमा मैले वासलातमा दुई भाग समावेश हुन्छन्। बायाँ भागमा पुँजी तथा दायित्व र दायाँ भागमा चाहिँ सम्पत्तिलाई समावेश गरिन्छ। त्यो अन्तर्गतको बायाँमा जुन पुँजी र दायित्वलाई समावेश गरिन्छ त्यसमा कस्ता किसिमका बुँदाहरू हुन्छन्, के के बुँदा हुन् र किन समावेश गरिन्छ भनेर म गर्छु। त्यसपछि अर्को प्रश्न रहेको छ वासलातको नमुना तयार गर्नुहोस् र वासलात कसरी तयार गरिन्छ भनेर जुन प्रश्न अर्को म लिएर आएको छु। दुईटा प्रश्न यसमा गर्नेछौँ हामी। वासलातको दायित्व तथा पुँजी भागमा हेर्नुभयो भने तिर्नुपर्ने बिल, ब्याङ्क ओभरड्राफ्ट, साहु, ऋण, पुँजी, पुँजी फिर्ता, सुरक्षित कोष, खुद नाफा र खुद नोक्सान गरी यस्ता महत्त्वपूर्णहरू रहेका छन्। केही इम्पोर्टेन्ट भाग भन्नुहोस्, इम्पोर्टेन्ट भागहरू बुँदाहरू रहेका छन्। तिर्नुपर्ने बिलमा कस्तो, उधारो खरिद गरेको वस्तुको बाँकी रकम निर्धारित अवधिपछि जुन तिर्नुपर्ने हुन्छ, वचनसहित दिएको स्वीकृति पत्रलाई तिर्नुपर्ने पत्र भनिन्छ। त्यस्तै ब्याङ्क ओभरड्राफ्ट भनेको ब्याङ्कमा जम्मा भइसकेको रकमभन्दा बढी रकम खर्च गर्नुका लागि ब्याङ्कमा अनुरोध भएमा त्यसलाई स्वीकृत गरी बढी रकम खर्च गर्न दिएमा त्यस्तो रकमलाई ब्याङ्क ओभरड्राफ्ट भनिन्छ। त्यस्तै साहु हेर्नुभयो भने कुनै सामान उधारोमा लिए बापत व्यवसायको भुक्तानी दिनुपर्ने व्यक्ति वा रकम भुक्तानी गर्नुपर्ने पक्षलाई साहु भनिन्छ। ऋण हेर्नुभयो भने ब्याङ्क वा अन्य कम्पनीसँग लिएको साप्टीलाई भनिन्छ। त्यस्तै लोनमा पनि, ऋणमा पनि लङ टर्म, मोर्टेज लोन जस्ता लोनहरू, ऋणहरू हुन्छन्। त्यस्तै अर्को आयो पुँजी। पुँजी भनेको कुनै व्यापारीले व्यापारका लागि लगानी गरेको रकमलाई पुँजी भनिन्छ। त्यस्तै पुँजी फिर्ता भनेको कुनै व्यापारीले व्यापारका लागि लगानी गरेको रकम जब व्यक्तिगत रूपमा आवश्यक परेपछि फिर्ता लिन्छ त्यसलाई चाहिँ के भन्ने, पुँजी फिर्ता। त्यस्तै सुरक्षित कोष हेर्नुभयो भने कम्पनीको भविष्यमा आइपर्ने कुनै किसिमको विपत्तिका लागि खुद नाफाबाट केही रकम छुट्याई कम्पनीका लागि कोषमा खडा गर्छ कि त्यति बेला काम लागोस् भनेर त्यस्तो कोषलाई के भने त सुरक्षित कोष, गाह्रो परेको बेला काम लाग्ने पैसा। जस्तै हामी इन्सुरेन्स गर्छौँ, जस्ट लाइक सेम। खुद नाफा भनेको व्यवसायको सम्पूर्ण आम्दानीबाट सम्पूर्ण खर्च कटाइसकेपछि बाँकी रहेको रकमलाई खुद नाफा भनिन्छ। खुद नोक्सान भनेको यदि व्यवसायमा आम्दानीभन्दा खर्च बढी भयो भने त्यही बढी खर्च भएको रकमलाई खुद नोक्सान भनिन्छ। त्यस्तै वासलातको सम्पत्ति पक्षमा अथवा दायाँतिर जुन हुन्छ त्यसको प्रमुख बुँदाहरूमा नगद मौजदात, ब्याङ्क मौजदात, भुक्तानी पाउनु पर्ने बिल, आसामी, फर्निचर, मोटर, लगानी, भवन हाता र पर्खाल, अदृश्य सम्पत्तिहरू र सामानको अन्तिम मौजदात। जस अन्तर्गत नगद मौजदात भनेको के, कम्पनीको कार्यालयमा रहेको नगद मौजदातलाई जनाउँछ नगद मौजदात। जुन जम्मा ब्याङ्कमा जम्मा गर्न नसकेको जुन पैसाहरू हुन्छ बाँकी त्यो अफिसमै भएको हुन्छ त्यसलाई भन्ने नगद मौजदात। र ब्याङ्कमा कति सेभिङ राखेको छ त्यसलाई के भन्ने, ब्याङ्क मौजदात। त्यस्तै भुक्तानी पाउनुपर्ने कुनै बिलहरू छ, आउन बाँकी बिलहरू, पैसा दिन बाँकी, सामान लगेको छ तर पैसा दिन बाँकी रहेको बिलहरू। त्यस्तै फर्निचर, फर्निचर भनेको कस्तो भ्यालु छ। असामी, असामी भनेको कम्पनीले कसैबाट रकम लिनुपर्ने भएमा त्यस्तो व्यक्ति वा पक्षका लागि, कम्पनीका लागि त्यो के हो त, असामी हुन्छ। कुनै कम्पनीले कसैबाट रकम लिनुपर्ने छ भने त्यो कम्पनीको लागि त्यो मान्छे चाहिँ असामी हुन्छ। भनेपछि मानौ, जस्ट इक्जाम्पल मान्नुहोस् कि कुनै एकजनालाई तपाईँले 50,000 रुपियाँ ऋणको कम्पनीले ऋण सरह नै दिएको छ भने त्यो कम्पनी चाहिँ, त्यो मान्छे चाहिँ जसले 50,000 रुपियाँ लिएको छ त्यो मान्छे चाहिँ कम्पनीको लागि के हुन्छ, आसामी हुन्छ है त। फर्निचर भनेको व्यवसायमा रहेका सबै सामानहरू, कुर्सी, टेबल, दराज, सोफाहरू जुन हुन्छन् कम्पनीमा त्यो भयो। मोटर भनेको भेहिकल, त्यही। लगानी भनेको व्यवसायले आफ्नो पुँजी परिचालन र वृद्धि गर्नका लागि जुन विभिन्न संस्था व्यक्तिहरूमा जुन लगानी गरेको हुन्छ, सेयर किनेको हुन्छ हैन, त्योहरू सबै के भयो त, लगानी गरेको हुन्छ कुनै अरू ठाउँमा कि पैसा आउँछ भनेर, अथवा इन्सुरेन्सै गराएको हुन्छ कम्पनीको इन्सुरेन्स, तिनीहरूबाट पनि पैसा आउँछ इन्सुरेन्सको। हुन त नन लाइफ इन्सुरेन्समा पैसा त आउँदैन, एक वर्ष मात्र हुन्छ, तर कम्पनीहरूले लाइफ इन्सुरेन्स सरह नै राखेको हुन्छ, मान्छेहरूको त्यहाँ भएको कम्पनीमा काम गर्ने मान्छेहरूको इन्सुरेन्स गरेको हुन्छ, त्योहरू पनि के हो त, लगानी गरेको हो। अदृश्य सम्पत्ति भनेको व्यापारिक चिन्ह, ख्याति, पेन्ट जस्तै गुडविल भन्छौँ, तिनीहरू के हो त? अदृश्य सम्पत्ति हो। सामानको अन्तिम मौजदात भनेको वर्षभरिमा खरिद वा उत्पादन भएका माल सामानमध्ये बिक्री नभई बाँकी रहेको सामानहरूको लागि के भन्छ त? सामानको अन्तिम मौजदात भन्छ। यो भयो बायाँ र दायाँ गरी दायित्व तथा पुँजी भागमा समावेश हुने बुँदा र सम्पत्ति भागमा समावेश हुने बुँदा। अब जाउँ वासलातमा प्रयोग हुने समायोजनका केही कारोबारहरू कसरी लेख्ने त, हामीले कसरी दिने त। जस्तै अन्तिम मौजदात, आर्थिक वर्षको अन्तमा खरिद वा उत्पादन भएका माल सामानमध्ये बिक्री भई बाँकी रहेका सामानहरूको मूल्यलाई नै अन्तिम मौजदात भनिन्छ। अन्तिम मौजदातलाई कसरी लेख्ने त? यहाँ दिएको छ क्लोजिङ स्टक एकाउन्ट डिआर अनि पैसा यता साइडमा लेख्ने र तल फेरि टु ट्रेडिङ अकाउन्ट यति लेखेर लेख्ने। त्यसपछि पेस्की खर्च, हामीलाई थाहा छ पेस्की खर्च भनेको के हो? व्यवसायमा कहिलेकाहीँ खर्च हुनुभन्दा पहिले नै भुक्तानी दिनुपर्ने अवस्था आउँछ भने त्यस्तो खर्चलाई के भन्ने त? पेस्की खर्च भन्ने। पेस्की खर्चलाई समायोजन गर्नुभयो भने प्रविष्टि यो किन काम लाग्छ त? यो भनेको एमसिक्यूमा यसरी अन्तिम मौजदातलाई वासलातमा कसरी परिविष्ट गरिन्छ भनेर तलमध्ये कुन हो भनेर सोध्यो भने यस्तो हुन्छ भनेर मैले यो राखिदिएको छु। पेस्की खर्चको लागि प्रिपेड एक्सपेन्सेस अकाउन्ट डिआर अनि टु एक्सपेन्स अकाउन्ट तल चाहिँ। त्यसपछि भुक्तानी दिनुपर्ने खर्चहरू समायोजन प्रविष्टि कसरी लेखिन्छ त? एक्सपेन्स एकाउन्ट डिआरमा हुन्छ, डेबिट हुन्छ, टु अन्डरस्ट्यान्डिङ एक्सपेन्स अकाउन्ट हुन्छ। रास खर्चलाई के भन्ने? रास भनेको के हो? पुँजीगत सम्पत्ति क्रमिक रूपले प्रयोग भएको कारणले जुन क्षमतामा कमी हुँदै जाने गर्दछ त्यसलाई के भन्ने त? पुँजी ह्रास भन्ने। त्यसलाई के हुन्छ? Depreciation account DR to assets account. Pesky आम्दानीका लागि समायोजन प्रविष्टि कसरी गर्ने त? पेस्की एउटा चाहिँ के हुन्छ? पेस्की खर्च, अर्को चाहिँ के हुन्छ? पेस्की आम्दानी। पहिले सामान बिक्री, सामान जानुभन्दा पहिले आम्दानी आउनु, जस्तै कि कुनै एडभान्स दिएर जान्छ, यो मेरो प्रोडक्सन गरिदिनुहोस्, त्यसको लागि सर्टेन एडभान्स पाइन्छ, त्यो के हो? पेस्की आम्दानी हो। भनेपछि इन्कम अकाउन्ट डिआर गर्ने र to advance account income account गर्ने। आर्जित आम्दानीका लागि समायोजन प्रविष्टि हेर्नु भने acquired income to income account भनेर यसरी प्रविष्ट गर्न सक्नुहुन्छ तपाईँले र यो सोध्न सक्छ एमसिक्यूमा। अब जाउँ हाम्रो जुन मेन प्रश्न रहेको छ, वासलातको एउटा नमुना बनाई, पहिला वासलात गर्ने तरिका र वासलातको एउटा नमुना बनाई त्यसमा समावेश गरिने प्रमुख बुँदाहरू उल्लेख गर्नु। सोधिएकै प्रश्न हो यो। 2000 यसलाई चाहिँ 2069मै सोधेको थियो। यो वासलात भनेको के हो, वासलातको एउटा नमुना बनाई त्यसमा समावेश गरिने प्रमुख बुँदाहरू उल्लेख गर्नुहोस् भनेर भनिएको थियो। त्यो प्रश्न हो। यसमा पहिला कसरी तयार गरिन्छ त, वासलातलाई तयार गर्ने कसरी भनेर छ। वासलात सामान्यतः आर्थिक वर्षको अन्तिम दिनमा तयार गरिए तापनि यसको तयार गर्ने कुनै निश्चित समय हुँदैन। वासलात तयार गर्दा सुरुमा कम्पनीको नाम लेख्नुपर्छ। त्यस्तै गरी उदाहरणका लागि स्मार्ट जीके कम्पनीको आर्थिक वर्ष 2073-74 को लागि वासलात तयार गरिन्छ भने वासलात तयार गर्दा तल दिएका अनुसार तयार गर्नुपर्दछ। सम्पत्ति वासलातको दायाँपट्टि देखाउने पर्दछ। वासलातमा सम्पूर्ण दायित्व र पुँजीलाई बायाँपट्टि देखाउनु पर्दछ र दुईटै के हुनुपर्छ त? दायित्व र पुँजी तथा सम्पत्ति बराबर हुनुपर्छ दुईटै साइड। वासलात कुनै खाता नभएकोले यसमा डेबिट र क्रेडिट लेख्नु हुँदैन। सम्पत्तिलाई स्थायित्व र तरलताका आधारमा लेख्नु पर्दछ। शङ्कास्पद ऋण असामी रकमबाट घटाई देखाउनु पर्दछ। यसमा तेरेज र बेरिज हुनु पर्दछ। अब लेख्ने कसरी त वासलातको नमुना, जस्तै कम्पनीको नाउँ स्मार्ट जीके एजुकेसनल कम्पनी, त्यसपछि तल वासलात कहिलेको वासलात हो त 73-74 को, त्यसपछि बायाँमा के लेख्ने पुँजी तथा दायित्व, दायाँमा के लेख्ने सम्पत्ति। मैले यहाँ रकम छुट्याएको छैन, यहाँ क्यालकुलेसन गरेर टोटल गर्नुपर्ने हो, तर मैले यहाँ के देखाइदिएको छु यहाँ हेर्नुभयो भने सुरुमा पुँजी कति छ त्यो लेख्ने, त्यसपछि खुद नाफा कति भयो, खुद नोक्सान कति भयो लेख्ने र माइनस गरेर अनि बल्ल पुँजी लेख्ने हो। यहाँ साइडमा तल मैले जुन लाइन तानिदिएको छु त्यसको तल लेख्ने पुँजीको। अब पुँजी फिर्ता जुन भएको हुन्छ त्यो माइनस यहाँनिर जुन यसको भ्यालु जुन आएको हुन्छ त्यो पुँजी फिर्ता बनेर अनि बल्ल सुरु हुन्छ। त्यसपछि ब्याङ्क ओभरड्राफ्ट, ऋण, साहु, तिर्नुपर्ने बिल, डिस्पेन्सर र बोन्ड, आयकर दायित्व, सञ्चय कोष, हास कोष, अन्य शाखाको जम्मा खाता गरेर यहाँ जम्मा लेख्ने। त्यसपछि यहाँ चाहिँ जुन दायाँ साइडमा सम्पत्तितिर हुन्छ नगद मौजदात, ब्याङ्क मौजदात, प्राप्त हुनुपर्ने बिलहरू, असामी, ऋण लगानी, पेस्की खर्च, घर जग्गा, फर्निचर लगानी, अन्तिम मौजदात, खुद नोक्सान, गैर ब्याङ्किङ सम्पत्ति, आर्जित आम्दानी, स्थिर सम्पत्ति सबै जम्मा गरेर र यो दुईटै तलको जुन लेफ्ट साइड र राइट साइड जहाँ पुँजी र दायित्व र सम्पत्तिको के हुनुपर्छ बराबर हुनुपर्छ, त्यही अनि बल्ल मिल्छ हाम्रो। हस् त, यही हो वासलातको केही कुरा गरेँ मैले।
वासलातमा अब मलाई लाग्छ एउटा क्वेसन मात्र बाँकी होला, त्यसको पनि म अर्को भिडियोमा बनाउने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।